मिरिकतिर जान्छु भन्छ घुम्नु।
दर्शकबिन, अहिले चाहिँ हामी सौरेनी समष्टिको अप्पर तोकलाङमा आएको छौँ। यो तिन्दुरी भन्ने गाउँ र यहाँनिर एकजना परिवारको एकदम जीर्ण अवस्थाको घर रहेको छ। हजुर, ए
56 वर्ष पुग्यो होला यो घर बनाएको, अन्त के पनि नचुनु त्यतिमा च्यादर धर्ना, किनभने च्यादर चाहिँ बलियो छ र मात्रै जग्गा जग्गा चुहेको छ नि,
यो पालि चुहेको छैन अस्ति?
चुयो हिजोको हावापानीले के नचुनु। अन्त अब कसले चाहिँ गरिदिने त्यो? खोइ को आउँछ र यहाँ?
कसैले केही गर्दैन। अन्त पञ्चायतको त अन्त एक साल भयो त पञ्चायत, यहाँ को छ पञ्चायतको यो मेम्बरहरू?
खोइ को छ र?
कोही आएन पञ्चायतको पनि?
आमा पञ्चायतमा त कतिखेप गएँ ह म, पञ्चायत गई, त्यो पर मुना घर गई। अब उनीहरू भन्छ अच्छा ठिक छ, अब भोट गन्ती भयो। त्यो भोट त कुन चाहिँ जमानामा गर्ने हो, अनि त्यो भोट हेरेर मात्र त भएन।
बर्खा लागिसक्यो, बर्खा लागिसक्यो।
हजुर बर्खा त अब अहिले त असार ए आज जेठ लाग्यो कति 8-9 गते भयो त, ठिक आएको छैन भन्नुहोस् त।
हजुर
अन्त अब अहिले घरै आयो भने पनि यो कसले कहाँ बस्ने कहाँ सम्हाल्ने हुँदैन। मैले हिउँदोदेखि मुनालाई भनेको हो। अन्त हेर कान्छ हामी बस्ने जग्गा छैन, अब कहाँ चाहिँ गएर बस्नु, त्यत्रो घर तोडेपछि त हाम्रो त दिल्लीबाट हुन्छ भनेर यो तल कटेर हेर्दा मात्रै यस्तो छ, पोहोर परको भुइँचालोले ढुट्टो बनाएको छ। त्यो दिन त हामी पो मर्ने थियौँ त। के भयो भने म त उ त्यहाँ अचार पिस्दै थिएँ हो, ल अचार पिस्दै थिएँ, यो बुहारी थियो त्यतिखेर, अन्त नानी सानै थियो, अन्त गरेर यो त बङ्गै गयो।
हजुर
अन्त मेरो पालि बाहिर निक्ल्यो भने नानीहरू सब भाग्ने, मलाई चाहिँ यहाँ निक्ल्यो यता निक्ल्यो यता भन्यो, म चाहिँ यता बाटोमा निक्लेँ, यहाँ अँगनमा निक्लेँ। आमामामामा त्यत्रो भुइँचालो आउँदा त राति फेरि मान्छेले भन्यो लु राति फर्किन्छ।
हजुर। अन्त अहिले चाहिँ को को हुनुहुन्छ म्याम तपाईँहरू यहाँ घरमा नि?
को छ? नानी नाति र म।
नाति र तपाईँ मात्रै, छोरा?
छोरा 32 वर्षको उमेरमा खसेको, 32 वर्ष टक्कै पुग्दाखेरि आमामामा 13,000 त एक दिनमा सकेर ल्याएको मैले मेडिकलबाट लगेको लगेकै गएको।
हजुर। बुहारी पनि हुनुहुन्न भनेपछि तपाईँको?
बुहारी छैन, अर्कामा गयो।
ए, भनेपछि नाति र तपाईँ मात्रै हुनुहुन्छ। अन्त कामहरू चाहिँ के, अन्त यसो रासिन पानी खानेहरू चाहिँ के छ तपाईँको चाहिँ?
अब रासिन दिइहाल्छ। अन्त म त
बगानमा हिँड्नुहुन्थ्यो पहिला तपाईँ?
पहिला बगानमा हिँडेर म ग्रेजुएट बसेको,
ए, पेन्सनहरू आउँछ?
पेन्सन त मेरो छ नि कमानको आउँछ, बुढो भत्ता आउँछ, तर यहाँ छैन, मेरो माथि नै माथि स्टेटमा लगाइदियो।
आउँछ है। बुढो भत्ताहरू भन्ने आउँछ नि, स्टेट ब्याङ्कमा आउँछ तपाईँको?
यहाँ मऱ्यो, यहाँ खै के भएर त्यस्तो सटापिटा भयो यहीँ आउँथ्यो नि 1000 रुपियाँ।
ए ए ए 1000 रुपियाँ आउँथ्यो। तपाईँको उमेर चाहिँ अहिले कति भयो साँच्ची?
अहिले पुगे नि हो 55-56 वर्ष। म 25 वर्ष कमानमा काम गरेँ मैले।
ए हजुर। भनेपछि तपाईँ बिहे भएर आएको चाहिँ कति वर्षको उमेरमा आउनु भएको?
त्यतिखेर त म 30 वर्षमा आएको,
30 वर्षमा आउँदाखेरि घर चाहिँ कस्तो थियो?
घर त यस्तो थिएन नि, यो त भुइँचलले बिग्रेको त।
ए, त्यहाँदेखि चाहिँ नभएको, मतलब त्यही घर हो, घर चाहिँ यही हो?
यही हो, यही हो घर चाहिँ यही हो।
ए, भनेपछि अहिले तपाईँ 30 वर्षको उमेरमा बिहे भएर आएपछि यो घर चाहिँ जस्तो त्यस्तै, मतलब यही घर हो, तर भुइँचालोले चाहिँ उ भएको, त्यो रिपेयरिङ गर्ने मर्मत गर्ने केही भएन।
घर त भएन आमै उयो।
ब्लक अफिसबाट पनि आएन?
हजुर
ब्लक अफिस हुन्छ नि माथि,
आमामा आएर बिडिओले के भने तपाईँको घरको लागि हामी छौँ भने आउँ, 1 वर्ष भयो
कुन चाहिँ सालको कुरा हो यो चाहिँ?
पोहोरको साल।
ए अँ,
अन्त यो लेटिङ बनाउनुलाई हेर सिमेन्ट दियो, सिमेन्ट बलुवा दियो, दैला सबै कुरा दियो, तर त्यो खायो अर्काले, खाने तल्लो गाउँमै छ रामप्रसाद।
ए
अन्त
होइन होला, खाएको त होइन होला।
नाखाला उहाँबाट अझ अहिले तिम्रो घर म गएँ नि सायबाट कुदेर गएँ। अन्त मेरो खै त सिमेन्ट आएको थियो अरे, बलुवा आएको थियो अरे, च्यादरहरू आएको थियो अरे। अरे तपाईँको घर त बनिएको छ, अब तपाईँको लेट्रिन बनिएको छ, को त्यसो भन्ने भने लु हिँड हिँड्नु हेर्नु भने ल्याएँ। अन्त यो फेरि मेरो यो वाल बिग्रेको छ भत्क्यो, 8 बाई 8 को छ भन्दाखेरि हुन्छ मान्छे पठाउँछ, मान्छे आएर नापजोप गऱ्यो भन्छ, त्यो पनि त्यसको पनि पैसा खायो।
ए, भनेपछि तपाईँको अहिलेसम्म केही भएन।
भएन
यो
भएन।
यो जुन घर छ नि यो त ढुङ्गाको रहेछ, यो सिमेन्ट हो कि माटोको रहेछ है? माटोको।
यो चाहिँ माटोको, त्यो बलुवा त
हेर्नुहोस् त लु, घर यस्तो अवस्थामा छ।
अन्त अहिले हेर
अलिकति भित्र जाउँ न म्याम, देखाउनुहोस् त कस्तो अवस्था छ।
भित्र
हजुर, उताबाट जाउँ न।
म तैँले खोलिदिन्छु नि, भित्र हेर्नुहोस् न, यतैबाट आऊ न।
हजुर त्यही त।
अन्त
तपाईँको नाम, शुभ नाम चाहिँ के पर्यो म्यामको चाहिँ?
आशिष प्रधान,
होइन तपाईँको हौ?
मेरो त हेमकुमार प्रधान।
ए पर्दैन हो कि तामाङ हो तपाईँ?
म त तामाङ के, तर प्रधानसँग बिहा भएको नि त हौ।
ए म्याम
यहाँ हेर्नुहोस् है, यहाँ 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 यो त यस्तो भयो घर, ल हेर।
खै खै देखाउनुहोस् त।
ए अन्त
यो लाइट छैन क्या हो? खै अलिकति।
गएको होला हेर्नुहोस् न।
ए यहाँ रहेछ। आमा, लु हेर्नुहोस् त, यस्तो चर्केको बिजोग भएको।
अन्त यहाँभित्र हेर्नुहोस् न, भित्र यो माथि पङ्खाको हेर्नुहोस् है, यहाँ छ
आमा, लाइट छैन म्याम? ए अजी तपाईँ त
पङ्खाको ढुङ्गा झरेको यहाँ हेर्नुहोस्।
ए यो ढुङ्गै छ अझै, यसले रोकिरहेको रहेछ है।
त्यसले रोकेको त परपरै त्यसले रोकेको हो।
आमा, ए चर्केको घर रहेछ। अन्त फेरि भुइँचालो आएर केही भयो भने त अन्त साह्रो रहेछ। उता पनि देखाउनुहोस् त।
फेरि यहाँ त मर्छ नि यो भित्र, यो सबै गएको। त्यतिखेर चाहिँ बाँचिँदैन, भुइँचालो त आउँदैन होला,
यो जल्छ जल्दैन? लु हेर्नुहोस् त, लु आमा घर कोठा।
भुइँचालो आउँदैन होला भनेको कोही
यहाँ त नाति केटा सुत्छ होला होइन?
हजुर बिहा भएको छैन।
नाति केटा होइन सुत्छ होला भनेको नि।
ए यहाँ म सुत्नु दिँदिनँ।
हजुर हजुर हजुर।
उयो घर यस्तो धरप छ, यो यस्तो धरप छ। अन्त यस्तो बिजोग चाहिँ यहाँदेखि बिजोग भन्ने ठाउँ छैन र पनि त खोइ
लु हेर्नुहोस् त लु। होइन, अब यो भिडियो हेरेपछि केही न केही सरकार समक्ष पनि जान्छ, सर संस्थाहरू पनि आउला नि त होइन?
होइन। लु भन्नुहोस्
अब त्यसैको लागि हामी आएको, तपाईँलाई सम्झेर आएको होइन।
होइन, त्यसरी आउने भएदेखि त म कति खेप गएँ। अब त्यहाँ त भिन्दै भिन्दै रहेछ।